गायक शकर क्षेत्रीको प्रेमिका भनेर चिनिएकी वर्षा पहिलो पटक शंकरसँगै मिडियामा।
हामी सँगै सहयात्रा गरिरहेका छौँ, सँगै काम गरिरहेका छौँ होइन, त्यही नै हो।
वर्षाजी पनि तपाईँको आडेमा हुनुहुन्छ होइन, ठ्याक्कै भनिदिनुहोस् न तपाईँको सम्बन्ध के हो त? बाहिर बजारमा चलेको जस्तो हो कि हल्ला
साथी हो,
होइन, बजारमा चले जस्तो होइन, त्यो त मैले धेरैचोटि इन्टरभ्यूमा भनिसकेको छु त्यो कुराहरू होइन।
अफवाहको रूपमा फैलिएको हो कि?
अब यो कुरालाई यो कुरामा नजोडौँ होला होइन, त्यो हिसाबले गर्दाखेरि। अनि के भन्छ, हामी एउटा सँगै व्यावसायिक रूपमा पनि हामी सँगै छौँ कामको हिसाबले गर्दाखेरि पनि, र हाम्रो फिल्ड एउटै छ, त्यति नै बुझौँ।
वर्षाजीले के भन्दै हुनुहुन्थ्यो अहिले?
साथी हौँ हामी।
भनेको बजारमा चाहिँ त्यो अफवाह फैलिएको, हल्ला फैलिएको मात्रै हो।
अब हल्ला त टिकटक सँगै लाइभ बसिरहेको हुन्छौँ, अनि अब सँगै काम गर्ने, म उहाँकैमा काम गर्ने, अब त्यो हिसाबले भन्नुभयो होला।
हजुर,
टिकटक त जोसँग पनि बनाइन्छ, हामी अब साथी जस्तै हौँ।
शंकरको जुनकिरीमा यस्तो धमाका।
शंकर सर सहित सम्पूर्ण जुनकिरी रोदी घरको परिवारलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते अनि धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू अनि सम्पूर्ण मिडियालाई पनि।
शंकरजी केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब यति बेला नयाँ वर्ष साल फेरिँदैछ, नयाँ वर्ष आइरहेको छ होइन। अब त्यसको कार्यक्रम हाम्रो जुनकिरी रोदी क्लबको विशेष न्यु इयर विशेष कार्यक्रमको तयारी गर्दैछौँ हामी, जुनकिरी दोहोरी धमाका भनेर यही 27 गतेदेखि 31 गतेसम्म त्यसैको तयारीमा छौँ हामी।
भनेको जुनकिरी धमाका हुँदैछ अब यहाँ।
हजुर, विभिन्न चाडपर्वहरूमा फेस्टिभलहरूमा हामीले प्रोग्राम गर्ने गर्छौँ जुनकिरी रोदी क्लबले प्रत्येक पालि। त्यसै अनुरूप यो पालि पनि नयाँ वर्षमा पनि फेरि हाम्रो सम्पूर्ण पाहुनाहरूलाई बोलाएर एउटा रमाइलो वातावरणमा एउटा नेपाली मौलिक संस्कृति झल्किने खालको कार्यक्रम गरौँ भनेर त्यसैको तयारीमा लागिरहेका छौँ।
के के हुन्छ नि जुनकिरी धमाकामा, यो पनि थोरै बताइदिनु न।
जुनकिरी दोहोरी धमाका यही 27 गतेबाट सुरु हुँदैछ हाम्रो होइन, 27 गतेबाट 31 गतेसम्म। योमा विशेष गरी के हुन्छ भने अघि पछि पनि नर्मली पाहुनाहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, खानुहुन्छ, पिउनुहुन्छ, जानुहुन्छ होइन। यो यसपालि चाहिँ अझ के विशेष हुन्छ, विभिन्न किसिमका राष्ट्रिय स्तरका नाम जसले दोहोरी क्षेत्रमा आफ्नो नाम कमाइसक्नु भएको छ, दोहोरीको हिरोहरू हुनुहुन्छ होइन, हिरो हिरोइनहरू हुनुहुन्छ भनौँ न एक किसिमको, उहाँहरूको विशेष प्रस्तुति रहनेछ राष्ट्रिय लेभलका कलाकारहरूको। हामीसँगै हाम्रो जुनकिरी रोदी क्लबको सम्पूर्ण युनिटसँगै उहाँहरूको केही विशेष अतिथि कलाकारहरूको प्रस्तुति रहनेछ। एक त्यो भयो भने अघि पछि नर्मली गेस्टहरूले आएर बिल तिर्दा भन्दा त्यो समयमा 20% डिस्काउन्टको पनि व्यवस्था हामीले गरेका छौँ, सम्पूर्ण पाहुनाहरूलाई अलिकति सहज पनि होस् भन्ने हिसाबले। र कुनै पनि यहाँ प्रवेश गरेको शुल्क लाग्दैन होइन, खाएको जुन बिल हुन्छ हाम्रो पाहुनाहरूको त्यसमा पनि 20% डिस्काउन्ट हुन्छ। र त्यति बेला अझ विशेष विशेष किसिमका परिकारहरू हामीले अझ प्रोभाइड गर्नेछौँ होइन। विभिन्न किसिमका किचनमा पनि मिठा मिठा स्वादिष्ट परिकारहरू, नेपाली परिकारहरूदेखि लिएर विभिन्न किसिमका स्न्याक्सहरू पनि बन्नेछ त्यति बेलाको अवधिमा। र विशेष गरेर अलिकति तयारी गरेर हाम्रो नृत्याङ्गना साथीहरू, मोडल साथीहरूले पनि त्यति बेला नृत्यहरू प्रस्तुत गर्नुहुनेछ। स्वयं म आफै पनि नाच्दैछु यसपालि होइन।
ए अँ,
त्यो हिसाबले गर्दाखेरि विशेष प्रस्तुतिहरू, नृत्यहरू र विशेष दोहोरीहरू, विशेष गीत सङ्गीतहरू चाहिँ सुन्न सक्नुहुनेछ। त्यही नै हो विशेष त।
तपाईँ 20% अफ 20% अफ भन्दै दगुर्नु भएको त पोहोर साल, यो पालि चाहिँ के छ डिस्काउन्टको केही स्किपहरू छ?
20% नै छ योचोटि पनि, मैले भनिसके पनि होइन, 20% डिस्काउन्ट पाउनुहुन्छ। जो पनि जुनकिरी रोदी क्लबमा आउनुहुन्छ यो कार्यक्रम अवधिभर अघि पछि पाउनु हुँदैन थियो भने यति बेलाको अवधिमा जुन 27 गतेदेखि 31 गतेको पिरियड छ, यो पिरियडमा आउने सम्पूर्ण पाहुनाहरूले तपाईँको बिलमा 20% डिस्काउन्ट पाउनुहुन्छ। तसर्थ न्यु इयर चाहिँ मनाउनको लागि जुनकिरी रोदी क्लबलाई नै डेस्टिनेसन बनाएर आउनको लागि अनुरोध गर्न चाहन्छु।
जस्तो अहिले हामी आउँदै गर्दाखेरि तपाईँ यहाँ 5-6 जना युवतीसँग रोमान्स गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के हो नि शंकरजी?
रोमान्स भन्दा पनि मैले अघि त्यही भने कार्यक्रमको तयारीमा छौँ हामी भनेर होइन, हामी नृत्यहरू कम्पोज गरेर नृत्यलाई अझ राम्रोसँग प्रस्तुत गरौँ भन्ने हिसाबले केही गीतहरूमा हामी त्यो नृत्य सिकिरहेका थियौँ, त्यही नै हो।
ओके, यता सर पनि हुनुहुन्छ, जुनकिरी रोदी क्लबको सञ्चालक हुनुहुन्छ होइन।
हजुर,
तपाईँहरू नयाँ वर्षको विशेष धमाका गर्दै हुनुहुन्छ, जुनकिरी धमाका, कस्तो तयारी गरिरहनु भएको छ नि?
हाम्रो यो नियमित कार्यक्रम अन्तर्गत नै पर्छ। विगतका सालहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू गर्दै गरेका थियौँ। नेपालीहरूको न्यु इयर भएकोले हामी यसलाई अझ नेपाली कल्चर, नेपाली संस्कृति, कलासँग सम्बन्धित नृत्यहरू, गीतहरू त्यसरी प्रस्तुत गरेर नयाँ तरिकाले मनाउने कोसिस गर्नेछौँ।
व्यापक हुँदैछ योपालि जुनकिरी।
हजुर हजुर।
को को कलाकारहरूको प्रस्तुति रहन्छ नि?
कलाकारहरू त धेरै हुनुहुन्छ, त्यसमा समय अनुकूल अब कसको मिल्छ त्यही अनुसार हामी प्रस्तुत गर्नेछौँ।
कहिलेका चलन चल्तीमा रहेका, चर्चामा रहेका सबै कलाकारहरू जुनकिरीको स्टेजमा ल्याउने तपाईँहरूको प्रयास छ होइन?
हजुर, हाम्रो प्रयास रहनेछ।
ओके, अरू?
अरू त्यही नै हो, जुनकिरी रोदी क्लबमा अब सबैलाई निम्ता छ, सबैलाई यो न्यु इयरको विशेष कार्यक्रममा सम्पूर्ण दर्शक तथा श्रोताहरू जो पाहुनाहरू हुनुहुन्छ उहाँहरूले पनि हेरेर यो जुनकिरीमा आइदिनु होला भन्न चाहन्छु।
भनेको शंकरजी विशेष धमाकाको तयारीमा हुनुहुन्छ अहिले।
एकदमै विशेष धमाका जुनकिरी रोदी क्लबले विशेष धमाकाहरू गर्दै आइरहेको छ होइन। यो नयाँ वर्षको अवसरमा पनि हामीले चाहिँ यो विशेष धमाका नयाँ वर्ष धमाका गर्दैछौँ। एकदमै देश विदेशमा जो जता हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने, नजिक हुनुहुन्छ भने जुनकिरी रोदी क्लबले विगत 20औं वर्षदेखि यस्तै कार्यक्रमहरू दिइरहेको छ, धेरै पाहुनाहरूको मन जितिरहेको छ, धेरै कलाकारहरूलाई उत्पादन गरिरहेको छ होइन। यो दोहोरीमा आइदिनु होला सबैजना, तपाईँहरू आउनुभयो भने सबै कलाकारहरूलाई एउटा सपोर्ट पनि हुन्छ होइन। त्यो हिसाबले गर्दा आउनु होला, रमाइलो गर्नको लागि। हुन त काठमाडौँमा धेरै दोहोरीहरू छन्, तपाईँहरू कति दोहोरीहरूमा गइराख्नुहुन्छ होला, तर जुनकिरी रोदी क्लबले केही विशेष प्रस्तुति दिइरहेको कारणले गर्दाखेरि यो समयमा चाहिँ विशेष गरी आउनुको लागि म अनुरोध गर्न चाहन्छु।
ओके, जुनकिरी धेरै कलाकारहरू जन्माएको जुनकिरी होइन, अहिले चल्तीमा रहेका धेरै कलाकारहरू पहिला यहीँ गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो होइन।
हजुर हजुर,
अहिले चाहिँ कतिजना स्टाफहरू हुनुहुन्छ नि तपाईँकोमा?
अहिले लगभग हाम्रोमा 50 जनाको हाराहारीमा हुनुहुन्छ सबैजना कर्मचारीहरू गर्दाखेरि होइन। अब डाइनिङ
भनेको 50जना कलाकारहरूलाई तपाईँहरूले रोजगारी दिनुभएको छ अहिले।
कलाकार हाम्रो चाहिँ 30 जना जति हुनुहुन्छ। अब डाइनिङमा, बारमा, किचनमा सबैतिर गर्दाखेरि 50 जनाको हाराहारीमा हुनुहुन्छ।
हजुर, ओके, कति राम्रो, 50जना व्यक्तिहरूले जुनकिरी रोदी क्लबबाट रोजगारी पाउनु भएको छ होइन।
हो, पक्कै पनि। र यो कुरामा हामीलाई गर्व पनि लाग्छ, किनकि आफ्नै देशमा यसरी बसेर एउटा व्यवसाय गरेर कसैलाई हामीले एउटा प्लेटफर्म दिइरहेका छौँ। यहाँबाट कति कलाकारहरूले नाम चलाएर गइरहनु भएको छ होइन, कोही देश विदेश घुमिरहनु भएको छ, विभिन्न मेला महोत्सवमा पुगिरहनु भएको हुन्छ। जुनकिरीमा एउटा कार्यरत कलाकारले यसरी प्रगति गर्दाखेरि हामीलाई पनि खुसीको कुरा त भइ नै हाल्यो। त्यो सँगै उहाँहरूले काठमाडौँमा आएर आफूले कसरी टिक्ने त, कसरी सङ्घर्ष गर्ने भन्नेहरूको लागि पनि एउटा प्लेटफर्म पनि हो यो, त्यो पनि भइरहेको छ। र कति यस्तो कलाकारहरू पनि हुनुहुन्छ कि जसले जुनकिरी रोदी क्लबबाटै आफ्नो घर परिवारलाई पनि धानिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले आफ्नै देशमा आफू पनि रोजगारी गरौँ र आफू अरूलाई पनि रोजगार दिन सकौँ भन्ने एउटा उद्देश्यका साथ खोलेको दोहोरी पनि भएको कारणले गर्दाखेरि राम्रो भइरहेको छ अहिलेसम्म।
अहिले चाहिँ व्यापारिक रूपमा चाहिँ कस्तो चलिरहेको छ नि? व्यापार राम्रो भएको छ कि अलि मन्दी लागेको छ कि?
अहिले समग्र रूपमा देशको राजनीतिक स्थिति पनि अलिकति उथलपुथल छ होइन, अलिकति आर्थिक रूपमा पनि मान्छेहरूसँग आर्थिक चलायमान पनि नभएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अलिकति कहिले कसो चाहिँ अलिकति ह्याम्पर परे जस्तो हुन्छ, किनकि व्यवसाय भनेको सधैँ एकनासले जाँदैन। त्यो हिसाबले गर्दाखेरि पनि आजसम्म चाहिँ हाम्रो कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म सबै स्टाफहरूलाई तलब दिन पुगिरहेको छ, समयमा घर भाडा तिर्न पुगिरहेकै छ। अब हामीलाई पनि आफ्नो खर्चहरू मेन्टेन भइरहेकै छ, जस ठिकठाक छ भन्नुपर्छ।
भनेको नेपाली मौलिक कला संस्कृतिको संरक्षण गर्दै तपाईँहरूले महिनाको लाखौँ आम्दानी गर्नुभएको छ।
पक्कै पनि अब आम्दानी त व्यवसाय भएपछि गर्ने एउटा उद्देश्य नै हुन्छ होइन। र हामीले चाहिँ नेपाली कला संस्कृतिलाई पनि जगेर्ना गरेका छौँ। हाम्रो रोदीघर भन्ने बित्तिकै एउटा नेपालको इतिहास बोकेको क्षेत्र सेक्टर पर्छ होइन। रोदी भन्ने बित्तिकै यो हाम्रो नेपाली मौलिकपन बोकेको एउटा कुरा पनि हो। त्यो हिसाबले गर्दा यसलाई जगेर्ना गर्ने कुरा छँदैछ, त्यो सँगै रोजगारीका कुराहरू पनि छन् यहाँ होइन, प्लस एउटा प्लेटफर्मको कुराहरू पनि छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यसरी नै हामी अगाडि बढिरहेका छौँ, राम्रो छ अहिलेसम्म।
ए, दरबार मार्ग काठमाडौँको मुटु भन्छन् दरबार मार्ग, असाध्यै महँगो पनि छ भन्छन् हो, त्यो दोहोरी बेसरी महँगो छ अरे नि हो।
हो, एकदमै। अब दरबार मार्ग भन्ने बित्तिकै सबैलाई थाहा भएको कुरा हो होइन। अब यहाँ एकदमै महँगो, नेपालकै महँगो एरियामा पर्छ यो एरिया। तर यस्तो अवस्थामा पनि हामीले सङ्घर्ष गरिरहेका छौँ, सम्पूर्ण कलाकारलाई एकजुट बनाएर अगाडि बढाइरहेका छौँ। जस अहिलेसम्म भगवान्को कृपा, सम्पूर्ण दर्शकहरूको कृपा, सम्पूर्ण पाहुनाहरूको माया सद्भावले गर्दाखेरि आजसम्म हामी निरन्तर अगाडि बढिरहेका छौँ।
अनुमानित यो कति लगानीको जति छ यो इन्स्ट्रुमेन्टहरू, यसको प्रोपर्टीहरू चाहिँ?
हाम्रो जुनकिरी रोदी क्लबको सम्पूर्ण लगानी गर्दाखेरि लगभग 1.5 करोड पुग्छ होइन। पहिला अब हामीले जति बेला लियौँ त्यसपछि धेरै कुराहरू हामीले सुधार पनि गरिसकेका छौँ। लगभग 1.5 करोड जतिको हाम्रो लगानी छ।
जो दर्शकहरू चाहिँ जुन ग्राहकहरू हुनुहुन्छ बेलुका दोहोरी साँझको मनोरञ्जन लिन आउनेहरू होइन, जुनकिरीमै आउनुपर्ने केही त्यस्ता विशेष कारणहरू छन्?
छन् पक्कै पनि। अब जुनकिरीको विशेषता भन्ने बित्तिकै तपाईँहरूले एउटा त मौलिक गीत सङ्गीतहरू तपाईँहरूले हेर्न पाउनुहुने भयो होइन, त्यो हिसाबले गर्दाखेरि पनि यहाँ आउँदा राम्रो हुने भयो। प्लस अर्को कुरा हामीले चाहिँ अब बिलमा पनि सहुलियत दिइरहेका हुन्छौँ पाहुनाहरूलाई पनि, अब अप्ठ्यारो नपार्नु। कति ठाउँमा सुनिन्छ कुराहरू, अब कस्टमर आइसकेपछि बिलमै मात्रै फोकस गर्ने, धेरै धेरै बिल उठाउने, त्यस्तो हाम्रोमा छैन होइन। हामीले चाहिँ अझ कस्टमरले खाएको, पाहुनाहरूले खाएको बिलमा पनि अझ मिलाएर पेमेन्ट लिइरहेका हुन्छौँ, त्यो पनि छ। अनि त्यो सँगसँगै अब हाम्रो किचनकामा बन्ने परिकारहरू पनि एकदमै स्वादिष्ट, मिठो होइन, र एकदमै नेपालीपन झल्किने खालका स्वादिष्ट किसिमका हुन्छन्। त्यो हिसाबले गर्दा तपाईँले यहाँ आएर 2-4 हजार पैसा खर्च गर्दाखेरि तपाईँलाई त्यो पैसा खर्च भए जस्तो आभास हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ जुनकिरी रोदी क्लबमा आउनुभयो भने तपाईँले भने जस्तो कार्यक्रम पनि हेर्न पाउनुहुन्छ, भने जस्तो स्वाद पनि पाउनुहुन्छ, रमाइलो पनि पाउनुहुन्छ।
ओके, तपाईँलाई कति धेरै ग्राहकहरू आउनुहुन्छ भन्ने छ होइन। अझ वर्षाजी र तपाईँको त धेरै चर्चा पनि हुन्छ, यहाँ डान्सहरू टिकटकमा निकै भाइरल भइरहेको छ।
अहिले चाहिँ के छ यो धमाकामा यहाँहरूको केही प्रस्तुतिहरू रहन्छ कि के छ शङ्करजी? चाहिँ
हाम्रो नृत्य प्रस्तुतिहरू रहन्छ होइन। अनि त्यो हिसाबले गर्दा अब गीत गाउने कुरा त भइहाल्यो, मैले गाउने कुराहरू चाहिँ प्लस हाम्रो सबै सम्पूर्ण टिमै मिलेर चाहिँ हाम्रो नृत्यहरू प्रस्तुत हुन्छन्। प्लस अब पाहुनाको अफरहरू आइसकेपछि पाहुनाले कस्तो खालको गीतहरू सुन्न चाहनुहुन्छ, कस्तो खालको नृत्यहरू हेर्न चाहनुहुन्छ, त्यही अनुसारका प्रस्तुति दिने कुराहरू त छँदैछ।
बेला बेलामा तपाईँहरूको नाम पनि जोडिन्छ होइन, यो जोडीको निकै चर्चा पनि भएको थियो। तपाईँ लाइभ दोहोरी गाउँदाखेरि बेहुला बेहुलीको भेषमा गाउनु भएको थियो, त्यो चाहिँ के हो शङ्करजी?
बेहुला बेहुली त होइन होला,
होइन, हामीले बेला बेला त भनेका थिएनौँ होइन। अनि तर कस्तो भने त्यो सँगै सँगै कामहरू गरिसकेपछि त मान्छेहरू अलिकति नाम जोड्नु स्वाभाविकै हो जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यो हिसाबले गर्दाखेरि अब मान्छे लाग्छ, कसैले कसैलाई शङ्का लाग्छ। अब तपाईँहरू पनि पत्रकारहरू लेडिज जेन्ट्ससँगै हिँड्नुभयो भने अब कसैले तपाईँहरूको पनि कुरा काटेको हुन सक्छन् होइन। त्यो हिसाबले गर्दाखेरि यथार्थ नबुझिकन बोल्नु हुँदैन यस्तो कुराहरू चाहिँ। हामी सँगै सहयात्रा गरिरहेका छौँ, सँगै काम गरिरहेका छौँ होइन, त्यही नै हो।
वर्षाजी पनि तपाईँको आडेमा हुनुहुन्छ होइन, ठ्याक्कै भनिदिनुहोस् न तपाईँको सम्बन्ध के हो त? बाहिर बजारमा चलेको जस्तो हो कि हल्ला
साथी हो,
होइन, बजारमा चले जस्तो होइन, त्यो त मैले धेरैचोटि इन्टरभ्यूमा भनिसकेको छु त्यो कुराहरू होइन।
अफवाहको रूपमा फैलिएको हो कि?
अब यो कुरालाई यो कुरामा नजोडौँ होला होइन, त्यो हिसाबले गर्दाखेरि। अनि के भन्छ, हामी एउटा सँगै व्यावसायिक रूपमा पनि हामी सँगै छौँ कामको हिसाबले गर्दाखेरि पनि, र हाम्रो फिल्ड एउटै छ, त्यति नै बुझौँ।
वर्षाजीले के भन्दै हुनुहुन्थ्यो अघि नै?
साथी हौँ हामी।
भनेको बजारमा चाहिँ त्यो अफवाह फैलिएको, हल्ला फैलिएको मात्रै हो।
अब हल्ला त टिकटकसँगै लाइभ बसिरहेको हुन्छौँ, अनि अब सँगै काम गर्ने, म उहाँकैमा काम गर्ने, अब त्यो हिसाबले भन्नुभयो होला।
हजुर,
टिकटक त जोसँग पनि बनाइन्छ, हामी अब साथी जस्तै हौँ।
अलि त्यो टिकटकका भावहरू पनि अलि प्रेमिकल भावहरू झल्किन्छ कि तपाईँहरू?
होइन, टिकटकमा त के हुन्छ भने अब हामी त अलिकति भ्युवर्सहरूलाई गर्नको लागि पनि अलिकति बेला बेलामा रमाइलो पाराले बोलिदिरहेको हुन्छ, त्यो बोल्दैमा त्यो सबै यथार्थ हुन्छ भन्ने पनि हुँदैन होइन।
भनेको अलि कलाकारहरू नाटक गर्न सिपालु हुन्छ भन्थे, यो तपाईँहरूको नाटकै हो।
अलिअलि अब कलाकारिता क्षेत्र नै कलाकारिता क्षेत्र भनेकै नाटक, अलिकति नाटक पनि चाहिन्छ होइन, अलिकति कल्पनाका कुराहरू हुन्छन्, अलिकति इमेजिनेसनका कुराहरू हुन्छन्, त्योमा सबै वास्तविकता चाहिँ हुँदैन कलाकारितामा भनेर पनि बुझ्नुपर्छ।
नाटकै हो रे, नाटकै हो रे।
भनेको जस्तो शङ्करजी र वर्षाजीलाई चाहिँ धेरै दर्शकहरूले मन पराउनुहुन्छ, उहाँहरूलाई खोज्दै दोहोरीमा धेरै ग्राहकहरू पनि आउनुहुन्छ होइन त?
होइन, यस्तो छ, अब कलाकार भएपछि कलाकारितामा अलिकति नाटकीयपना भएन भने कलाकारिता हुँदैन, त्यो सामान्य कुरा हुन जान्छ। त्यसैले कलाकारले गर्ने कतिपय कुराहरू सबै दर्शकहरूलाई थाहा नहुन सक्छ, त्यसभित्र रहेको कलाकारितालाई बुझेर कलाकारिताको रूपमा मात्रै हेरिदिनुपर्छ दर्शकले,
भनेको अफवाहलाई चाहिँ त्यति फैलाउनु हुँदैन, राम्रो हो।
फैलाउनु हुँदैन भन्ने मेरो कुरा छ।
ओके, अब कस्ता कस्ता गीतहरू चाहिँ यहाँ प्रस्तुत हुन्छन् पर्सिको कार्यक्रममा?
विशेष गरी हामीले टाइटलै जुनकिरी दोहोरी धमाका भनेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो अब नेपालको एकदमै चर्चित चर्चित जसले प्रत्यक्ष दोहोरीमा आफ्नो नाम स्थापित गरिसक्नु भएको छ, दोहोरी च्याम्पियनमा हाम्रो मिना बुढाथोकी, प्रकाश पराजुलीदेखि लिएर अब शोभा बालचन्द्र होइन देखि लिएर धेरैजना जसले प्रत्यक्ष दोहोरीमा साँच्चीकै रुचाइएको अनुहारहरू आउनुहुन्छ, उहाँहरू आएर चाहिँ विशेष गरी आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यो सँगै मौलिक संस्कृति झल्किने खालका नृत्यहरू पनि विशेष गरी प्रस्तुत हुनेछ हाम्रो दोहोरीमा चाहिँ।
ओके, एउटा गीत सुनाउन त यही कार्यक्रम विशेष।
गीत गाउने भन्नुभयो, खोकी लागिरहेको छ, थाहा पाइहाल्नु भयो होइन, त्यही भएर गीत मैले गाइनँ। सबैजनालाई चाहिँ जुनकिरी रोधी क्लबमै आउनको लागि अनुरोध गर्छु।
तपाईँ सायरीमा एकदम माहिर हुनुहुन्छ नि,
जुनकिरी रोधी घरमा सबैजना आउनुपर्छ, आएर यसो मन मिल्यो भने मायाप्रति लाउनुपर्छ होइन। गीत सङ्गीत भनेको यस्तै हो, सबैको दिलभित्र छाउनुपर्छ। अब यो नयाँ वर्षमा अन्त कतै जाने होइन दर्शक पाहुनाहरू, जुनकिरी रोधी घरमै धाउनुपर्छ।
तपाईँले यता माया लाउने भन्नुभएको छ, फेरि वर्षाजीले गाली गर्नु होला नि यसलाई इन्टरभ्यू सकेपछि।
होइन, त्यो त मैले माया भन्नाले त्यस्तो प्रेम सम्बन्ध अनावश्यक त्यस्तो कुराहरू मात्रै हुँदैन। माया भनेको एउटा पाहुना र अनर बिचको माया हुन्छ, स्टाफ र एउटा सञ्चालक बिचको माया हुन्छ, धेरै किसिमको माया हुन्छ, त्यो आफ्नो आफ्नो बुझाइमा भर पर्ने कुरा हो।
ओके, हस्, सबैजना आउनु होला जुनकिरी धमाकामा।
सबैजना आउनु होला, धन्यवाद।